सशस्त्र द्वन्द्वको समयमा बन्द भएको छोटी भन्सार कार्यालय हालसम्म पुनर्स्थापना हुन सकेको छैन। डडेलधुराको भित्री मधेस क्षेत्रका बासिन्दाले समस्या भोग्नु परेको छ। परशुराम नगरपालिका वार्ड नम्बर 5 परिगाउँ, बाङघाट र वडा नम्बर 7 को सिसमझालमा छोटी भन्सार कार्यालय पुनर्स्थापना नहुँदा स्थानीयवासीलाई समस्या भएको छ। महाकाली नदी पारी रहेको भारतको टनकपुर बजारबाट सामान ल्याउन छोटी भन्सार कार्यालय नहुँदा स्थानीय बासिन्दाले कञ्चनपुरको भन्सार पुग्नुपर्छ। परशुरामबाट जिल्ला सदरमुकाम डडेलधुरा, कैलाली र कञ्चनपुर भन्दा पनि भारतीय बजार नजिक पर्ने भएकाले यस क्षेत्रमा छोटी भन्सार कार्यालय पुनर्स्थापना भएमा सहज हुने स्थानीयको बुझाइ छ।
पहिले यहाँ छोटी भन्सार थियो, अलि केही सहज थियो। अहिले यो त्यो नभएर एकदमै डुङ्गाको कठिन अवस्थामा यात्रा गरिरहनु परेको छ। यसको निम्ति म यहाँको स्थानीय सरकार अनि केन्द्रीय सरकार, क्षेत्रीय सरकार सबैलाई पहल गर्न चाहन्छु र यो हुनु भए सहज हुन्थ्यो हामी आम सर्वसाधारणलाई।
भारतको टनकपुर नेपालीका लागि नजिकको बजार भएको र सामान पनि सस्तो हुने भएकाले स्थानीय डुङ्गाको यात्रा गर्न बाध्य छन्।
यो पुलको केही पनि छैन, केही व्यवस्था छैन। अहिले हामीले सधैँ यो नावमा तर्ने हो, अब नतरी नहुने छ, हामीले जानै पर्ने हो, जानै पर्यो, दुःख सुख पनि जानै पर्ने। अब त्यसरी भए पनि यो व्यवस्था गरिदिन्छ सरकारले।
परशुराम धाम दर्शन गर्न आउने पर्यटक तथा भक्तजनहरूलाई समेत यो रुट सहज हुने भएकाले उनीहरू डुङ्गा चढेर आउने गर्छन्। तर डुङ्गाको यात्रा जोखिमपूर्ण हुने भएकाले ज्यानै ध्रापमा राखेर परशुराम आउनुपर्ने बाध्यता रहेको छ।
हामीलाई आज यता र उता जानका लागि धेरै ठुलो समस्या परेको छ। यदि स्थानीय सरकारले, प्रदेश सरकारले र केन्द्र सरकारले केही पहल गर्यो भने यहाँ भन्सारको व्यवस्था, केही चाहिँ पुल या केही रोडको व्यवस्था गरेको भए यहाँको जनताहरूलाई आउन जान या हामीलाई दैनिक उपभोग्य वस्तुहरू हामीलाई किन्न बेच्न त्यो सजिलो हुने।
सीमावर्ती भारतीय बजार टनकपुरबाट दिनहुँ लाखौं मूल्य बराबरका भारतीय सामान बिना भन्सार भित्रिँदा राजस्वमा छली भएको छ। दुवै नाकामा भन्सार कार्यालय नहुँदा अवैध तरिकाले भारतीय बजारबाट भित्रिने सामान बरामद गरी महेन्द्रनगरमा रहेको भन्सार कार्यालयमा पठाउने गरिएको छ। अहिले भने यस क्षेत्रमा भन्सार कार्यालय पुनर्स्थापनाका लागि पहल गरिरहेको जिल्ला प्रशासन कार्यालयले बताएको छ। चारधाम मध्ये महत्त्वपूर्ण मानिने परशुराम धाममा भारतको पूर्णागिरीका पर्यटक समेत भित्र्याउन छोटी भन्सार कार्यालय र पुल निर्माणका लागि स्थानीयले माग गर्दै आएका छन्। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।